अहिले चाहिँ हामी हस्पिटल आइपुगिसकेको छौँ हो। नानी चाहिँ राख्नु भएको छ। यहाँबाट चाहिँ टेन्सनले बिजोग हुन्छ अब म मात्रै।
So hello guys, good morning. जस्तो कि तपाईँले इन्ट्रो हेरेर थाहा पाइसक्नुभयो होला कि म कहाँ जाँदैछु भनेर। आज चाहिँ म जाँदैछु नानी, बाबा, म, आमा चाहिँ खरसाङ हस्पिटल। किन भन्दाखेरि चाहिँ हाम्रो नानीको चाहिँ कफ जमेर पुरा बिजोग बिमारी, रातभरि नसुत्ने भएको थियो हो। त्यही भएर हामी गयौँ। हेर्दै गर्नुहोस् होला।
अहिले चाहिँ हामी हस्पिटल आइपुगिसकेको छौँ हो। नानी चाहिँ राख्नु भएको छ।
सो हामी चाहिँ डाक्टर गिरीलाई देखाउँदै थिएँ, फुपूहरू पनि आइसक्नु भएको थियो।
मेरो चाहिँ हालत पत्ता छैन। नानीको हस्पिटल सस्पिटल सबै दबाई सबाई किनेर पनि निस्केको। अनि बोकिराख्नु भएको छ नानी। चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ स्किन डक्टर देखाउनु, पापाको मुखभरि के के निस्केको छ त्यही देखाउनु गएको छ। हेरिदिनु
जस्तो कि हेर्नुभयो एक साइड पुरै डाम्रा डाम्रा थियो। अनि यो चाहिँ फुल दोकान मैले किन गरेको भन्दाखेरि चाहिँ मेरो बुढाले अहिलेसम्म कहिले दिएको थिएन। अनि यहाँबाट चाहिँ मैले बिस्किटहरू लिएँ हजुरआमाहरूको लागि, नानीको लागि।
लिचीको रुख छैन, अब बाहिरबाट किनेर खानु पऱ्यो होइन। मिठो रहेछ, खट्टा छैन, खट्टा छैन। टोर्यो अरे त्यहाँ चाहिँ फर्केको अब चिप्स खाँदै बाई बाई। यहाँ चाहिँ पुरै फग लागिरहेको छ।
बाबाहरूले चाहिँ भेज चाउमिन खानुभयो हो। अनि हामीले चाहिँ चिकन थुक्पा आमा र मैले।
चाहिँ भर्खर पुगेको घर हो। अन्त हाम्रो नानीको दबाई चाहिँ यति बेसी छ। ए हेर्नुहोस् कति टाइममा लाउने हो, कति दबाई खाने हो। आफू बिमार भएको बेलामा केही हुँदैन कि नानी बिमार हुँदा त टेन्सनले बिजोग हुन्छ। अब म मात्रै के भन्नु, मलाई त हुन्छै हुन्छ, तर घरको मान्छेलाई पनि हुन्छ नि त होइन। अब चाहिँ पहिला अहिले ज्वरोको दबाई खिलाउनुपर्छ, त्यसको बाद चाहिँ एरोलाइफ स्प्रे छ नि, यो स्पेसर, एरोलाइफ स्पेसर, यो चाहिँ अब अक्सिजन मास्क त्यस्तो हुँदो रहेछ कि, त्यो चाहिँ अब नानीलाई पम्प गरिदिनुपर्छ। त्यो कफ जति जमेको छ त्यो चाहिँ अब टोइलेटको अनुसारै जान्छ अरे, त्यही भएर हेर्नुहोस् होला म कसरी गरिदिन्छु। सो यो चाहिँ ज्वरोको दबाई हो, पाउडरमा छ यो चाहिँ। यसलाई चाहिँ यो लिक्विड पानीले चाहिँ फिट्नुपर्छ। हजुर फेरिसक्यो दबाई फिटेको कति आयो। सो मैले पानी हालेर यति गरिसकेँ। अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ। मजाले मिक्स भइसक्यो भने चाहिँ तपाईँको यहाँ जुन एरो दिइरहेको छ नि, देखेन, यहाँ एरो दिइरहेको छ, यहाँसम्म चाहिँ पानी हाल्नुपर्छ। मम्मी नानीलाई चाहिँ अब दबाई दिनुपर्छ। यति चाहिँ बाँच्यो पानी, अब यो चाहिँ फ्याँकिदिनुपर्छ।
यो चाहिँ मैले फिटिसकेको छु। अब चाहिँ नानीलाई ल्याएर नानीलाई खिलाउँछु, हेर्नुहोस् होला। यो चाहिँ तपाईँको नानीको कफको लागि हो, नानीको कफको लागि हो। अनि यहाँ चाहिँ अक्सिजन मास्क छ, यहाँ चाहिँ नानीको लागि टक्कै मुखको साइज। यो चाहिँ धोएर युज गर्दा हुन्छ, यसलाई चाहिँ नधुनु भन्नुभएको छ। यो एकपल्ट बिग्रियो भने चाहिँ अझै किन्नुपर्छ अरे, यो त नानीलाई खेलाउनु दिँदा पनि हुन्छ अरे, केही हुँदैन अरे। अनि यसको जुन यो यहाँ एक्स्ट्रा होल छ त्यो चाहिँ अब नानीले सास फेर्दाखेरि उयो नअड्कोस् भनेर चाहिँ यो, किनकि यो होल त डल्लै बन्द हुन्छ यसमा हालेपछि, त्यही भएर अब यो पनि म तपाईँलाई हालेर देखाउँछु कसरी हाल्छ है। यसलाई हालेर यो जुन छ यसको यो क्याप निकालेर यसलाई यहाँ अलिक कोल्टे पाराले हाल्नुपर्छ है। यो चाहिँ रेडी भइसकेको छ। पहिला चाहिँ ज्वरोको दबाई खिलाउनुपर्छ, त्यसको बाद यो, अनि यो चाहिँ 3-3 आवर्समा खिलाउनुपर्छ।